मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो। आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
गइसकेका कुरालाई के टेन्सन लिइरहेछ?
मैले पनि त त्यही त भने हो नि।
इन्सपेक्टर कालु पाँडेलाई दसैँमा टिका लगाउन जाँदा तथानाम गाली गर्ने, यसको बदला त म लिन्छु लिन्छु।
धेरै नै गाली गर्नुभयो साहब।
चाउरी पर्या बुढाले कलकलाउँदो श्रीमती पाइहाले रे।
त्यो त भएकै कुरा गरे त हो नि।
के भएकै कुरा गरिहाले, त्यति मात्र भने हो र? एउटा छोरो पनि पाउन सकेन है ज्वाइँ, त्यो पनि भने।
यो पनि भएकै कुरा गरेर रहेछ।
मैले छोरा पाउँ कि छोरी पाउँ तिमीलाई के खाँचो?
होइन, सानोतिनो कुरामा कति रिसाइरहेको यो पाडो? धेरै नरिसाउ, होइन भने माइत गइदिन्छु नि म।
ऊ ऊ ऊ केही भन्यो कि माइत गइदिन्छु।
उहाँले त धन्न रिसायो कि माइत जान्छु भन्नुहुन्छ, मेरो त रिसायो कि पहिले जान्छु भन्छ।
अनि तिम्रो चाहिँ केही भन्नु छ कि?
म त एक महिनासम्म बोल्दै बोल्दिनँ।
के बोल्छौ त, पोइ नै बाहिर सक्यो अरे।
चाहिने बेला एउटा आउँदैन, नचाहिने बेला ए प्रेमनाथ दाई जाने हो भनेर मोटरसाइकल रोक्छ। ल आउन त आयो, चिनेको चोर आयो, यसले त यो पनि लान बेर छैन।
प्रेमनाथ बुवा ढोक्छु है।
ए घाँस खाने होइन, ढोक्छु भने कि ठोक्छु भने?
राम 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 राम, कस्तो कुरा गर्नुभएको प्रेमनाथ बुवा हजुरले? हजुर जस्तो बुवा सम्मानको मान्छेलाई मैले ठोक्छु होला त? कता घर जान लाग्नुभएको हो? म हेल्प गरिदिउँ?
पर्दैन पर्दैन, म ट्याक्सीमा जान्छु।
हस्, हजुरको जो मर्जी।
होइन, यो घाँस खाने एक्कासी कसरी चेन्ज भयो? ए घाँस खाने
मलाई बोलाउनु भएको हो र बुवा?
होइन त भूतनाथको छोरो होइनस्?
किन र बुवा? हजुरले मलाई चिन्नु भएन र? म पिता भूतनाथ र माता कुमारीको पुत्र हाजिरे हुँ। सामान घरमा पुर्याएर सहयोग गर्ने भए म तयार छु बुवा।
बोकेर भाग्न त भाग्दैनस् नि।
कुनै बेला भाग्थे होला बुवा, तर अहिले मेरो आँखा खुलिसक्यो।
होइन, म सपनामा छु कि विपनामा छु? मेरो गालमा एकचोटि झ्याम्म हिर्काउ त।
राम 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 राम, कस्तो कुरा गर्नुभएको प्रेमनाथ बुवा हजुरले? खुट्टा समाएर ढोग्नुपर्ने पिता सम्मानको मान्छेलाई म कसरी झापड हान्न सक्छु?
लौ न, हिजोसम्म कचौडासम्म पनि नछोड्ने चोर आज यस्तो कुरा गर्छ।
बुवा, वाल्मीकि ऋषि पनि पहिला चोर गुन्डा नै थिए।
आहा, गजबको कुरा गरिस्। ल ल, त्यसो हो भने यो सामान बोकेर मेरो घरसम्म पुर्याइदिएर सहयोग गर्नु त।
हुन्छ बुवा।
ल ल ल ल ल, हेर जा चोर हाजिरे, ए सरी सरी बाबु हाजिरे, यति सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ।
यसमा धन्यवाद दिनुपर्ने कुनै कारण छैन प्रेमनाथ बुवा, यो त मेरो लागि सौभाग्यको कुरा हो। हजुरहरू जस्तो वृद्ध वृद्धाहरूलाई सहयोग गर्न पाउनु मेरो लागि खुसीको कुरा हो। सधैँभरि हजुरहरूको यसै गरी सेवा गर्न पाऊँ, मेरो भगवान्सँग यही प्रार्थना छ प्रेमनाथ बुवा। हस् त बुवा, अहिले म जान्छु।
ए बाबु, चिया खाएर जाऊ न।
होइन होइन बुवा, मैले चिया खाएर गएँ भने त्यो भारी बोकेर आएको ज्याला लिए जस्तो हुन्छ बुवा। अहिले म खान्न बुवा, पछि कुनै दिन आएर खाउँला। हस् त बुवा, अहिलेलाई म लाग्छु।
ए घाँस खाने,
म घाँस खान्न बुवा, बरु गाई बाख्रा छ भने उनीहरूलाई नै खुवाउनुहोस्। हस् त बुवा, अहिलेलाई म जान्छु है।
होइन, कोदालो बोकेर कता जानु लाग्यो तपाईँ?
भोज खान कोदालो बोकेर कहाँ जान्छ थाहा छैन, त्यहाँ बारी बाँझो छ, त्यसलाई यसो खनजोत गरेर तोरी छर्यो भने खान पनि हुन्छ भनेर जान लागेको।
त्यसो भए ल हिँड्नुहोस्, म पनि गएर यसो बारीमा झार उखाल्न सघाउँछु नि त।
पर्दैन, तिमी यहीँ बस। फेरि कसको फोन आयो?
होइन, कसको फोन आएछ?
मरेस, कसको आउनु नि? प्रेमनाथ बुढाको। हेलो,
ए भूतनाथजी, होइन तपाईँ कहाँ हुनुहुन्छ?
मान्छे कहाँ हुन्छ थाहा छैन, घरमै छु भन्नुहोस्।
तपाईँको छोरो हो।
के रे? होइन त्यसले तपाईँसँग पैसा माग्यो क्या हो? हेर्नुहोस्, पैसा चाहिँ नदिनुहोस् नि।
कहाँ पैसा माग्नु, अचम्मै भयो भने।
के अचम्म भयो? फेरि त्यसले के नाटक गर्न लाग्यो भने?
नाटक होइन, त्यो पुरै सुध्रे जस्तो छ।
सुध्रियो त डाका। ल ल, म काममा जान लागेको, अहिले फोन राखिदिएँ है।
होइन, निकै लामो पो कुरा गर्नुभयो त। होइन, के कुरा भयो त्यस्तो?
के कुरा हुनु, हाम्रो छोरो सुध्रियो अरे। प्रेमनाथ बुढा भारी लिएर बसिरहेको थियो अरे, त्यो भारी लगेर प्रेमनाथ बुढाको घरमा राखे अरे। अनि छुट्टिने बेला खुट्टै टोकेर छुट्टियो भन्छन् नि बुढा।
सुध्रिन्छ त्यो डाका, माइत जान पनि लाज मर्नु हुने बनाइहाल्यो।
किन के गरेर?
अस्ति दसैँ टिका लाउनु जाँदाखेरि कुखुरा चोरेर लिएर आयो रे।
ए हो र?
हो नि, नातिले कुखुरा चोरेर लगेछ भन्दै हुन्थ्यो आमाले।
भो भो, यसको कुरै नगर मसँग। ल म गएँ।
बुढालाई त फसाउन सकिला जस्तो छैन। यो जलुवा त्यति चाँडै हार मान्दिन। बुढाको सम्पत्ति हात नपारी ज्यान जाला छोड्दिन।
अनि कोसँग कुरा गरेको तिमीले?
कोसँग हुनु नि? साथीसँग।
अनि के कुरा गरे नि?
प्रेमनाथ बाबाको राम्रो हेरचाह गर्नु भनेको थिए साथीले, त्यही कुरा गरेको।
तँलाई घाँस खाने सबै कुरा सुने मैले। बुढाको सम्पत्ति हात पार्न सकेला जस्तो छैन होइन त? ल तुरुन्त कहाँबाट आएको त्यही जाने।
मेरो कुरा त सुन्न।
के कुरा सुन्ने, के कुरा सुन्ने, मैले सबै कुरा थाहा पाइसकेको छु। ल खुरुक्क जाने, खुरुक्क जाने, यहाँ बस्दै नपाउने होइन। लु गइहाल्ने, खुरुक्क गइहाल्ने, यताबाट गइहाल्ने। दुःख पाएकी भनेर शरण दिएको, मलाई पो डुबाउन आएकी रहेछ।
प्रेमनाथ दाइले किन निकाल्ने तिमीलाई घरबाट? केही गल्ती गर्यौ कि? त्यसै त निकाल्न नपर्ने।
साथीसँग कुरा गरेको थिएँ।
साथी? को साथी?
को साथी हुनु? साथी के?
साथी त साथी, भाले साथी कि पोथी साथी?
भाले होस् कि पोथी होस्, तिमीलाई किन चाहियो?
भाले साथीसित कुरा गरे सुने होला नि प्रेमनाथ दाइले, त्यही भएर निकाल्ने क्या तिमीलाई। झन् त्यत्रो सम्पत्ति भएको मान्छे मिलाइदिए, हात हालिन सकेनौ तिमी त्यस्तो कि ऊ त्यस्तो। खोइ
प्रेमनाथ बुढा पहिलाको जस्तो भन्ठाने होला तिमीले, अर्कै भइसके, अब सजिलै फसाउन सकिँदैन।
कस्ता कस्ता ऋषिमुनिको तपस्या भङ्ग गरे नारीले, तिमीले प्रेमनाथ दाइले पट्याउन सकेनौ, अब के गर्छौ त?
अब केही न केही त सोच्नै पर्छ।
ल अब तिमी सोचिराख, आफ्नो त टाइम भयो, अलिकति पैसा ल्याउ न।
कहाँ हुनु पैसा? छैन पैसा।
किन रिसाएको भने त्योभन्दा धेरै सम्पत्ति भएको अर्को बुढो खोज्ला नि।
प्रेमनाथ दाइ, लु आज चाहिँ म तपाईँसँग असाध्यै खुसी भएको छ। त्यो केटीलाई घरबाट निकालिदिनु भएछ।
अब मैले बिहे गरेर घरमा राखेँ हो र लकडाउनले गर्दाखेरि डान्स बार बन्द भयो, काम पाइएन, खान पाइएन भनेर मैले शरण दिएर राखेँ हो त।
त्यो केटीले तपाईँलाई लुट्न आएको हो भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो नि।
फसाउन त पहिले पनि खोजेकी थिइन्। एक दिन राति म सुत्दै थिएँ, अचानक ढोका ढक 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 गर्यो। मैले भने को त्यहाँ भनेको, म एकपटक ढोका खोल्नुहोस् न भने।
ल त भनेर मैले ढोका खोलिदिएको, त्यसपछि त झ्याम्लाङ्ग अँगालो हाली बन्या।
अनि तपाईँले के गर्नु भएन त?
एकछिन त मलाई पनि आनन्द आयो, के पनि गरिनँ। अनि मैले ए नानी के गरे तिमीले यो भनेको, उता कोठामा सुत्न डर लाग्यो भनेर त्यसरी फसाउने खोजेको थिएँ मलाई।
मलाई त अझै पनि विश्वास छैन है। अब के थाहा भोलि फेरि त्यो केटीलाई घरमै ल्याएर राख्ने पो हो कि?
कहाँ राख्नु, ज्यान गए पनि राख्दिनँ ल।
लु है, अब यति भनेपछि त पत्याउनै पर्यो नि। अब म चाहिँ घर गएँ है त। लु
कहाँ जाने, कस्तो हतार गरे, एकछिन बस न।
घरमा अलिअलि काम छ क्या, अब काम पनि भ्याउनु पर्यो। बरु भोलि पर्सि फेरि आउँछु नि।
ल यसो आउँदै गर्नु, माया चाहिँ नमार्नु है।
तपाईँ पनि कस्तो कुरा गर्नुभएको होला, तपाईँलाई पनि कसैले माया मार्छ होला त। लु अहिले चाहिँ गएँ है त म।
ल ल ल ल।
लु होइन, के गर्नुभएको?
ए त्यो जलुवाले कतै जाँदा छुट्टिँदा हक गर्ने गर्थे, तिमीलाई पनि त्यही सम्झेर हक गर्न पुगेछु।
लु है म चाहिँ गएँ।
ल पर्ख न पर्ख, म त गेटसम्म पुर्याइदिन्छु नि। ल जा।
तिमीसँग लिएको पैसा चाँडै फिर्ता गर्छु।
चाँडै गर्नु पर्दैन, तिमीसँग जहिले हुन्छ त्यही दिन दिँदा हुन्छ।
तिमीलाई पनि त खाँचो पर्ला नि।
हेर, यो पैसा भन्ने चिज भए पनि ठिक नभए पनि ठिक, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेर भूपी शेरचनले त्यसै लेख्नु भएको हो र?
भूपी शेरचनले लेखा हो त, लक्ष्मीप्रसाद देवकोटाले लेखेको।
ए हो र? जसले लेख्नु भए पनि सुन्दर लेख्नु भएको छ।
ल्या, यो घाँस खानेले त्यत्रो कुटाइ खाँदा पनि त्यो मिठारामको छोरीलाई अहिलेसम्म छोड्या रहेछ। हुन त मान्छेले प्रेमको लागि ज्यानै बलिदान दिएका छन्, दुई चार थप्पड त के हो र।
ल त मुस्कान, अब छिट्टै भेट्ने बाचा गर्दै अहिलेलाई जान्छु है।
दसैँमा मामा घरमा टिका लाउँदा कुखुरा चोरेर ल्याउने मान्छे एकाएक चेन्ज भयो, कस्तो अचम्म।
के रे के रे, माता पिता पनि राजी हुनुभयो रे? यो त झनै खुसीको कुरा हो। मेरो पनि जे भने त्यही हुन्छ। के रे के रे, मार्ग महिना नकुरौँ कार्तिकमै गरौँ रे।
ओए के कार्तिकमा गर्ने भने तैँले?
के हुनु माता, यही कार्तिकमै बिहे गर्ने भने।
बिहे गर्ने रे?
तिम्रो हुनेवाला सासूसँग कुरा गरे। ल ल म आउँछु, राख।
होइन है हाजिर, तैँले किन भनेको नमान्ने हँ? पहिला आफ्नो खुट्टामा उभिन सिक्न, अनि बल्ल बिहेको कुरा गरौँला नि।
माता, म आफ्नै खुट्टामा त उभिरहेको छु, कहाँ अरूको खुट्टामा उभिएको छु र माता? त्यसमाथि युवती जागिरे पनि छ रे। जागिरे मात्र हो र घरकी एक्ली छोरी पनि रहेछ।
जतिसुकै राम्री होस् धनी होस् मलाई मतलब छैन, तेरो बिहे गर्ने उमेर पनि भएको छैन। ओठ निचेर भने दुध आउँछ?
के खाएर ओठ निचर्दा दुध आउनु माता? अस्ति निचरेर हेरेको रगत आयो। रगत आएपछि विवाह गर्ने उमेर पुग्यो माता। माते, युवतीको माता पिता पनि राजी भइसक्नुभयो। अब यही हप्ता विवाह हाकिदिने।
ल न यसलाई के भएको हो कि अर्कै अर्कै बोल्छ, कतै भूत त लागेन?
प्रेमनाथ बुढाको झोला बोकेर सहयोग गर्नु सक्छ, बुढो भएको बाउलाई यसो सघाउँ भन्न सक्दैन। थुक्क बुद्धि।
ए बाबा के गर्ने होला नि?
के भयो?
हाजिरीले त यही हप्ता बिहे गर्छु भन्छ त।
यही हप्ता बिहा गर्छु। अघि फोन गरेर तपाईँको छोरीको बुद्धि आयो भन्थे, आएकै रहेनछ।
आ होस्, गर्छ भने पनि गरोस्, 22 लागिहाल्यो।
केटी चाहिँ को रहेछ?
अरू को हुन्छ र, त्यही अस्ति कुट्नेको छोरी त होला नि।
अस्ति भर्खर त्यत्रो झैझगडा परेको मान्छेले छोरी देलान्?
नदिने भए ड्याडी मम्मी राजी हुनुभयो भनेर फोन गरेको केटीले मैले सुनेको।
मलाई त शङ्कै लागेछ त्यो मिठारामले छोरी देला भनेर।
अब छोरी चाहिँले त्यही केटासँग बिहा गर्छु भनेर जिद्दी गरी होला, अनि मिठारामको के लागोस् त?
तिमीले भने पनि त ठिकै हो नि, तिम्रो बाउले पनि त त्यसै गरेका थिए।
ल ल अब हाम्रो कुरा छोडिदिनुहोस्, अब छोरी नै दिने भएपछि कसरी गर्ने के गर्ने एकचोटि सल्लाह गरेर आउनुहोस् न त।
मैले किन सल्लाह गरौँ उनीसँग? छोरी दिने भएपछि उही आउँछन् मसँग सल्लाह गर्न।
अब कुरै नबुझिकन ज्यानमारा केसमा थुन्ने पनि हामी, अब ऊ सरसल्लाह गर्न कहाँ आउँछ होला र? जानुस् सरसल्लाह गरेर आउनुहोस्, फेरि आफू खुसी ल्याइदियो भने के गर्नु नि?
ए ल्याए ल्याउँछ।
ल्याए ल्याउँछ भनेर हुन्छ? केटी मात्रै ठिङ्रिङ्ग ल्याएर हुन्छ होला नि।
अनि के ल्याउनु पर्यो त?
यसो अलिअलि दाइजो साइजो चाहिएन?
दाइजो माग्यो भने त कानुन लाग्छ, कानुन।
यस्ता कानुनको कुरा छोडिदिनुहोस्, जो दाइजो लिनुहुन्न भनेर कानुन बनाउनेहरूले नै दाइजो लिएको सुन्नु भएको छैन तपाईँले? जानुस् बरु गएर सल्लाह गरेर आउनुहोस्।
अब यतिकै जानु भएन, ल घरि न।
ल ल घर हिँड्नु।
पण्डितज्यूको फुर्सद नभए अरू कसैलाई बोलाउला नि।
ए बुढाले त पण्डितलाई पनि फोन गर्न थालिसकेछ।
हजुर, एकैछिन है।
नमस्कार हजुर,
खासै तपाईँसँग बोल्न मन त थिएन, त्यही पनि अब एउटै टोलमा बस्ने भइसकेपछि के मनमुटाव गर्नु, माफी दिँदै। ल के कामले आउनुभयो ल भन्नुहोस् त।
हजुरसँग यसो सरसल्लाह गरौँ भनेर। अनि हजुर यसै हप्तामा गर्ने हो?
यो हप्तामा त कहाँ सकिन्छ त, उपभोक्ता कमिटी गठन गर्न बाँकी नै छ। पण्डितज्यूलाई अध्यक्ष बस्दिनु भनेको फुर्सद छैन भने अब तपाईँ नै बस्दिनु नि त।
मैले यो के बुझिनँ हजुर।
तपाईँको घर छेउबाट बग्ने त्यो ढल छ नि, हो त्यो ढल हाल्ने ठेक्का मलाई परेको छ, त्यसैको उपभोक्ता समितिको अध्यक्ष बस्दिनु नि त भनेको, बुझ्नुभयो?
फेरि आफन्तलाई नै अध्यक्ष बनायो भनेर चौतर्फी विरोध हुने हो कि हजुर?
के कुरा गरे तपाईँले? ठाउँमा पुर्याउने आफन्तलाई नै त हो नि। यसो दुई चार दिन विरोध गर्छन्, थाकिहाल्छन् नि।
हुन त हो हजुर, तर
तरसरको कुरा नगर्नुहोस्, यसो अलिअलि छोया फोया मिलाइदिउँला, बस्नुहोस्।
नबसौँ होला हजुर। अब एउटा समितिको केस सेलाउन नपाउँदै अर्को समितिको केसले फेसबुकको भित्ता भर्यो भने के गर्नु? मलाई भन्दा हजुरलाई असर पर्ला। अब मिठारामले आफ्नै समितिलाई उपभोक्ता समितिको अध्यक्ष बनाए बन्लान्।
को सम्धि भने तपाईँले? कसलाई सम्धि भने?
ल तपाईँले तपाईँको छोरी मेरो छोरालाई दिएपछि म हजुरको सम्धि परिन त?
मैले कहिले चाहिँ तपाईँको छोरालाई छोरी दिन्छु भने? यहाँबाट गइहाल्नुहोस्।
अनि तपाईँ राजी हुनुभयो भन्नु भएन?
को राजी हुनु?
लौ न, भूतनाथ दाइलाई के भयो? छामछुम गर्दै पो आउँदैछन् त।
घर पनि कता हो?
ए भूतनाथ दाइ, के भयो तपाईँलाई?
को हो?
लौ, मान्छे नै नचिन्ने पो भएछन् त। म मम्मी क्या?
मम्मी? को? त्यही हाजिरा डाकाको मम्मी कुमारी हो?
म तपाईँको कुमारी होइन। अनि तपाईँलाई कसले यस्तो गरो?
कसले हुन्थ्यो? त्यही मिठाराम ठेकदारले। आया
किन कुटेको नि?
छोरी माग्न आयो भनेर। आया
छोरी माग्न रे? कसलाई छोरी माग्न गएको?
मलाई छोरो डाकाले मिठारामले छोरी दिने भयो भन्यो होला भनेर घर सल्लाह गर्नु गएको, कुटेर यी दुइटै आँखा नदेख्ने गरेर आया पठाइदियो।
हिँड्नुहोस् घर जाउँ, म पुऱ्याइदिन्छु।
जाऊ न त
बेलैमा सासु हुने भयो, सासु हुने भयो भने खुसी भएर के गर्नु? त्यो राजन थापाको जस्तो चोथाले बुहारी पो छेकी।
ल यहाँ बस्नुहोस् भूतनाथ दाइ।
लौ न, होइन कसले यस्तो गरायो, के भयो?
मिठारामले कुट्यो भन्नुहुन्थ्यो।
छोरी चाहिँ मेरो छोरोसँग लभ गर्दै हिँड्ने, अनि त्यसको बाउले चाहिँ मेरो बुढोलाई कुटेर पठाउने? यसलाई त म कहाँ छोड्छु र?
ए भाउजू, भएको छोडिदिनुहोस्, झगडा गर्नु हुँदैन।
झगडा नगरौँ भनेर के गर्नु? मेरो यस्तो सोझो बुढोलाई त्यसै कुटेर पठाउने? तिनीहरूलाई त म त्यसै कहाँ छोड्छु?
बाबा, धेर नकुट है, उनको पनि रिस कडा छ,
होइन तपाईँ के भएको? झगडा नगर भन्नुपर्ने ठाउँमा धेर पो नकुटा भन्नुहुन्छ त।
यसको बदला लिनु परेन।
खोइ बदला लिने हो कि उल्टै मिठारामका बुढाबुढीले ठटाएर पठाउने हुन्?
सक्दैन सक्दैन, उनी पनि ब्ल्याक बेल्ट हो, त्यसमाथि फेरि भुपू माओवादी लडाकु हो। त्यसै आया।
बनाउनु पर्ने पुल 2 वर्षसम्म नबनाउने ठेकदार कहाँ छ? बाहिर निस्कि। कहाँ गयो त्यो ठेकदार?
के भयो बहिनी, किन कराएको? तिमीलाई पनि भित्र्याउँछु भनेर झुक्क्याए कि क्या हो? ठेकदार भन्दैमा त्यस्तो बुढाको विश्वास गर्नुहुन्छ त? तिमी चाहिँ कति नम्र पर्यौ?
अहिले जे पाए त्यही बोल्दा थुनु सुथुनु लोस दिन्छु अनि थाहा पाउला।
ल, भएको कुरा गर्दा पनि थुतुनो सुतुनो लुच्नु पर्ला भन्दै रहेछ। हिजो पनि एकजना महिला यसरी नै उफ्रिन आएकी थिइन्। किन आएको भन्दा ठेकदारले बिहे गर्छु भनेर अलपत्र पार्यो भनेर भन्न आएकी थिइन्। तिमी पनि त्यसै भन्न आएको हो कि भन्या पो त।
होइन, तिमीले मसँग न्युनै खोज्या हो?
ए बाबा, भए चाहिँ के, त्यो चाहिँ भन न।
मेरो त्यस्तो सोझो लोग्नेलाई त्यसरी कुटेर पठाउनुहुन्छ?
ए, त्यो अघि आएको तिम्रो बुढा पो हो? ए, अझ दुई चार मुक्का मात्र पाएछन्, यदि मैले भेटेको भए त जानेको थिएँ।
ए, छोरी चाहिँ मेरो छोरोसँग भागेर भए पनि आउँछु भन्ने, अनि आमा चाहिँ मैले भेटे पनि जानेछु भन्ने?
मेरी त्यति सोझी छोरीलाई जे पाए त्यही बोल्छेस्। कहिले मेरो छोरी तेरो छोरासँग भागेर आउँछु भनी यहाँबाट जान्छ कि जगल्टाइदिउँ। हँ?
ल हेरौँ त कसरी जकटाउँदै रहेछिस्।
ल भूतनाथ दाइ, म पनि जान्छु अब।
जानिर एकछिन बसे भइहाल्छ नि।
बस्ने भन्दा पनि भाउजू यतिखेरसम्म आइपुग्नु भएन, ठुलै झगडा पो पऱ्यो कि त्यता पो जाने हो कि?
त्यता जाने होइन, पैसाको चाहिँ अलिक बन्दोबस्त गर्नु पर्ला जस्तो छ।
किन पैसाको व्यवस्था गर्नु पर्ला भन्नुभएको तपाईँले?
कुमारीले नराम्रोसँग ठटाइहाल्छे, अनि पछि औषधि उपचार गर्दै भनेर नि गर्नु परेन।
हो कि मिठारामको श्रीमतीले धुस्नु चुटे झैँ चुटेर पठाउने हुन्।
मैले अघि नै भनिनँ, ब्ल्याक बेल्ट हो क्या हो, ब्ल्याक बेल्ट। आया, फेरि उसको हात यति कडा छ कि एक दिन मलाई जिस्केर प्वाक्क दिएको थिएँ, 3 दिन उठ्न सकिनँ।
आइया बाबा कता हुनुहुन्छ?
बाबा,
बाबा तपाईँ कता हुनुहुन्छ? होइन कस्तो नरम हो कि तपाईँ?
यता यता
कता यता? अनि ऊ चाहिँ को नि?
मम्मी।
ए
अनि कसले गर्यो यस्तो हालत तिमीलाई?
कसले गर्नु नि, त्यही केटीको आमाले नि। यसरी त मटारेले पनि साँडेलाई कुट्दैन, त्यसरी कुटी नि।
अनि ब्ल्याक बेल्ट भनेको होइन तपाईँ?
ब्ल्याक बेल्ट बनेर के गर्नु, त्यो त डनै रहेछ।
के भयो बाबा? अनि बाबा तिमीले हिर्काएनौ?
सुरुमा त हिर्काएको नि, त्यसपछि के के भयो के के भयो केही थाहा भएन।
उसको उपचार गर्ने कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई पो उपचार गर्नुपर्ने भयो त।
त्यो लोग्ने स्वास्नीलाई त बदला लिएरै छाड्छु।
त्यो ठेकदार त असाध्यै टिमुर्केको रहेछ। एकपटक प्रेमनाथ दाईलाई पनि हात हाल्यो भन्ने सुनेको थिएँ।
अब न्यु खोज्न गयो होलान्, हामीलाई त छोडेनन्, उसलाई के छोड्थे।
आमामामामामा, आइमाई मान्छे पनि यस्तो खतरा हुँदो रहेछ, पहिलोचोटि देख्दैछु म त। आमा, ए आमा, आमा,
होइन, आमा छोरी हतारिँदै कता जान लागेको?
कता जानु नि, त्यहाँ भूतनाथ दाईको घरमा जानु लागेको।
भूतनाथ दाईको घरमा जान लागेको रे। के छ र भूतनाथ दाईको घरमा? खानालाई निम्तो गरेछ कि के हो?
गाडिहाल्यो नि खानुलाई निम्तो। उहाँ कुमारी भाउजूलाई मिठारामको श्रीमतीले हातपात गर्यो।
के रे कुमारीलाई मिठारामको श्रीमतीले हातपात गर्यो रे। होइन, छोरी चाहिँ भूतनाथको छोरोसँग लभ गर्दै हिँड्ने अनि आमा चाहिँ मान्छे कुट्दै हिँड्ने।
ल ल प्रेमनाथ दाजु, यो सबै कुरा छोड्नु। अब एउटै टोलमा गाउँमा बसेपछि कसलाई के भयो भनेर बुझ्नु त पर्यो नि। बरु तपाईँ पनि जाने भए हिँड्नु न।
ल ल जाने भए जाऊ ल।
मेरो माता पितामाथि कसैले हातपात गर्यो भन्दा मलाई अचम्म लागेको छ। कतै
चुप लाग।
पिताश्री, अब यो डाका भन्ने शब्द हटाइदिए राम्रो हुन्छ।
श्री र पिताश्री अरे, यो बे भन्ने शब्द नि तेरो मनबाट चाहिँ हटाइदियो अब।
माताश्री, हजुरले पनि यो शब्द फिर्ता लिँदा उत्तम हुन्छ, नत्र भने मैले नियम आपत्ति गर्न बाध्य हुनेछु। माताश्री।
होइन, बुढीलाई मात्र पच्का भने होइन, बुढोलाई पनि पच्का गरेछ नि त।
खै मैले त यो कुमारी भाउजूलाई मात्रै उचालेको देखेको थिएँ।
होइन बुढा, के भयो?
अब के भयो कसो भयो यही ढाकालाई सोधोस्।
ए घाँस खाने कुरो के हो?
त्यस्तो केही होइन प्रेमनाथ बुवा, युवती अहिले मसँग भागेर आउन तयार छिन्। बस म उनीसँग विवाह गरेर घर गृहस्थी गर्न चाहन्छु।
के रे के रे, त्यो केटी तँसँग भागेर आउन तयार छिन् रे?
हो प्रेमनाथ बुवा, तर उनीले एउटा शर्त राखेकी छिन् प्रेमनाथ बुवा।
होइन, कस्तो शर्त?
विवाह गर्न साथ सम्पत्ति लिएर भिन्नै बस्ने शर्त।
लु भो, मेरो सम्पत्ति लिएको सपना चाहिँ नदेखे हुन्छ।
एकछिन चुप लाग न बुढा। अनि त्यो केटी तँसँग भागेर आउन तयार छिन् भने जा लिएर आइज। यी बुढाले सम्पत्ति दिएनन् भने म दिन्छु।
हजुरको जो आज्ञा प्रेमनाथ बुवा। माताश्री, अब हजुरको बुहारीको आरती उतार्न तयारी हुनुहोस् माताश्री।
अच्छा होइन भूतनाथ दाइ, खास कुरो के हो?
के हुनु नि, यो डाँकाको लागि छोरी माग्नु जाँदाखेरि ती बुढाबुढीले कुटेर हाम्रो यो हालत गरिदिए।
अच्छा होइन प्रेमनाथ दाइ, तपाईँले कस्तो कुरो गरेको हो? जसको चाहिँ छोरीको हात माग्नु जाँदाखेरि आफैले हातपात गरेर पठाएको छ, त्यस्तैको छोरी भगाएर ले भनेर पठाउनु मिल्छ त?
ए तेरी, तिमीले कुरा बुझेकै छैनौ के धनमाया? अब कुरा के भने नि, अब जसले कुटे नि त्यसैको छोरी भगाएर ल्याउँदा त्यो बुढोको नाक कहाँ जान्छ?
लु है, यो प्रेमनाथ दाईको कुरा चाहिँ आत्ति नै चित्त बुझ्यो मलाई। अब छोरी नै घरको बुहारी भएर आइसकेपछि त गाल्ती भयो हजुर भनेर खुट्टा ढोक्न आइहाल्छ नि। योभन्दा ठुलो सजाय अरू के नै हुन सक्छ त्यो मिठारामलाई?
होइन, साहेबलाई के भयो?
खै कोरोना सोरोना लाग्यो कि? साहबले त कोरोना लाग्यो क्या साहब, तातो पानीले कुल्ला पो गर्दै हुनुहुन्छ त।
कहाँ कोरोना लाग्छ? टोला के कुरा सुनि होला, कसैले सुनाउनु नपाएर मुखले कुल्ला गरेर हजम गरे होला क्या। अँ मम्मी के भयो?
भूतनाथका बुढाबुढीलाई मिठारामका बुढाबुढीले मर्ने गरी ठटाएछन् नि।
ल देखिस्, मैले भने कस्तो लाग्यो त? अनि किन ठटाएछन् त?
छोराको लागि छोरी माग्न गएका ठटाएर पठाएछन्।
कानुन हातमा लिनुहुन्छ र साहब, मिठारामको बुढाबुढीलाई समातेर यहाँ ल्याउनु पर्छ कि क्या?
ल्याउनु त पर्छ नि, त्यसरी कुट्न हुन्छ?
अब कुट्टै खानेले रिपोर्ट नगरेपछि कसरी समातेर लिएर आउने? त्यसमाथि यो लभको चक्कर जस्तो छ, यो लभको चक्करमा पर्नुहुन्न क्या?
किन साहब?
अब आज झगडा गर्छन्, अब भोलि मिल्छन्, ठेगानै हुन्न यिनीहरूको।
मलाई पनि साहबको कुरा एकदम चित्त बुझ्यो। मलाई पनि मेरो श्रीमतीको बाउले यति कुट्या थियो, यति कुट्या थियो, लास्टमा त्यसो छोड्ने भइदियो।
ए त्यही केटीको बाउले कुटिया दाग होला नि यो?
होइन साहब, दाग त यता छ।
ल ल, अब यो गन्थन गर्ने होइन, ड्युटी जान सब तयार हुने।
हस् साहब।
ल छोराले गरे ल्याउने भइहाल्यो।
लु त कुमारी भाउजू, अब बुहारीलाई आरती उतारेर घरभित्र हुल्नुहोस्।
जाऊ जाऊ।
होइन धनमाया, यो मिठारामको छोरीको ज्यान र यो नानीको ज्यान एउटै जस्तो लाग्यो नि त मलाई।
हो र?
अँ, एकचोटि हेर्छु नि है म।
लु लु हेर्नु त।
के गरे भने?
एकछिन चुप लाग्नु न।
भयो गुजुल्टो। एउटा यता डाक्छ, अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर, मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।